भविष्यमा जब तिम्रा छोराले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएका नियम र विधि विधानहरूको अर्थ के हो भनेर सोध्लान्, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौँ र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुली बलबाट निकाली ल्याउनु भयो। परमप्रभुले हाम्रा आँखाकै सामुन्ने मिश्रीहरू, फारो र उनका सबै घरानामाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कर्महरू काम देखाउनु भयो। हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त चाहिँ हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टि अघि परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। आजको मेरो विषय धेरै अआत्मिक छ र यो अआत्मिक विषय बोल्दा धेरै गाह्रो हुन्छ, तर मलाई लाग्छ आज दिनभरिका सेसनहरूमा धेरै आत्मिक कुराहरूको खुराक हामीले प्राप्त गरेकोले गर्दा हामी विशेष गरी हाम्रो विषय डायस्पोरा नेपाली क्रिस्चियन र यसमा चाहिँ मिडिया अर्थात् सञ्चार माध्यमको भूमिका बारेमा चाहिँ कुराकानी हामी सामान्य रूपले गर्नेछौँ। हामीले बितेको कुराहरूको जानकारी चाहिँ हामीसित हुनुपर्छ भन्ने कुराको सम्झना यो वचनबाट मैले दिन खोजेको तपाईँलाई। यो वचनले याद गराउँदछ इजरायलीहरूलाई परमेश्वरले यो कुरा याद गराउनु कि छोराछोरीले थाहा पाउनुपर्छ। ऐतिहासिक तथ्य र ऐतिहासिक कुराहरूलाई चाहिँ हाम्रो आउने पुस्ताले चाहिँ जानकारी चाहिँ पाएको हुनुपर्दछ, नभए यसले चाहिँ सायद हामीलाई त्यति राम्रो गर्ने छैन। त्यसकारण यो बिब्लिकल कुरा बाइबलीय आधार भएको कारणले गर्दा सञ्चारको कुराहरूमा कसरी सुसमाचारको कुरामा यो प्राचीन समयमा ऐतिहासिक रूपले के कुराहरू थिए भन्ने कुराको केही जानकारी यहाँ अगाडि आउनुभएका वक्ताहरूले प्रस्तुत गरेका छन् भने मेरो समझमा रहेको केही कुराहरू म तपाईँको अगाडि प्रस्तुत गर्नेछु। पहिलो विश्वयुद्धदेखि नै नेपाली जातिको फाटफुट डायस्पोरा हुँदै आयो। सबैभन्दा पहिलो डायस्पोरा त पृथ्वीनारायण शाह राजाको समयमा भयो, जब जेसुइट र क्यापुचिन क्याथोलिक फादरहरूसँग झन्डै 100 जना नेवारी भाषीहरू चाहिँ उहाँहरूसित उनीहरू चाहिँ भारत पलायन भए। त्यो सबभन्दा पहिलो नेपाली डायस्पोरा थियो। अनि यो मानिसहरू चाहिँ ऐतिहासिक तथ्य छ कि भारतको बिहारको चम्पारण भन्ने जिल्लाको बेतिया भन्ने गाउँमा आज पनि त्यहाँ यो झुन्ड चाहिँ बसोबास गरिरहेको छ। यसमा प्रायःजसो सबै क्याथोलिकहरू थिए। समस्या के भयो भने यी कापुचिनहरूद्वारा र जेसुइटद्वारा धेरै प्रभुको कामहरू भइरहेको थियो। राजदरबारमा समेत राजाहरूलाई उनीहरूले सुसमाचार सुनाएका थिए। मल्लकालीन राजाहरूको समयमा त अझ उहाँका राजाहरूले चाहिँ ताम्रपत्रमा लेखेर दिएका थिए, तपाईँले हाम्रो राज्यमा प्रचार गर्नु भनेर। अनि अचम्मको काम 17औं 18औं शताब्दीमा 1740देखि अगाडि नेपालमा भइरहेको थियो, जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा ऐतिहासिक सन्दर्भको रूपमा चाहिँ एउटा किताब नेपालको प्रज्ञा प्रतिष्ठान, जुन चाहिँ नेपाल सरकारको एउटा धेरै माथिल्लो स्तरको राम्रा किताबहरू, शोधात्मक पुस्तकहरू प्रकाशन गर्ने एउटा निकाय हो, उसले एउटा किताब प्रकाशित गरेको छ, झन्डै 500 पानाको छ। त्यसमा चाहिँ कापुचिन र जेसुइट फादरहरूले 200वटा पत्र 80 वर्षको उनीहरूको नेपालमा भएको बसोबासको समयमा लेखेका पत्रहरू जुन उनीहरूले रोममा लेखेका थिए, त्यसमध्ये 50वटा पत्रलाई रोजेर चाहिँ नेपालको सरकारले नेपालीमा अनुवाद गरेर एउटा किताब प्रकाशन गरेको छ प्रज्ञा प्रतिष्ठानद्वारा। अनि त्यस पुस्तकको नाम हो नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरू। त्यहाँ तपाईँले ती पत्रहरू पढ्नुभयो भने थाहा पाउनुहुन्छ ती मानिसहरू चाहिँ सुसमाचारप्रति समर्पित थिए र प्रभुको लागि सेवा गरिरहेका थिए। त्यस कारण सबभन्दा पहिलो नेपाली डायस्पोरा चाहिँ के थियो भन्दाखेरि आज पनि त्यो डायस्पोरा त्यही नै छ। अनि ती मानिसहरू भारतको बिहारको चम्पारण जिल्लाको बेतिया भन्ने गाउँमा भाजुरत्न, विशेष गरी भाजुरत्न नेवारहरू त्यही टाइटल लिएर बसिरहेका छन्। लेकिन वो लोग नेपाली नहीं समझते हैं, वो हिंदी में बात करेंगे आपके साथ में। ये ताजुब की बात होती है जब कोई नेवारी आदमी हिंदी में बात करेगा, बहुत ताजुब होता है। अभी हाल ही में कुछ लोग जाकर इस बात को लेकर कुछ रिसर्च कर रहे हैं। पहिलो डायस्पोरा नेपाली के थियो भन्दाखेरि तपाईँ र हामीले बुझ्न पर्यो, क्रिस्चियन मान्छेहरू चाहिँ सबभन्दा पहिलो डायस्पोरा चाहिँ चम्पारणको बेतिया भन्ने गाउँमा भाजुरत्न नेवारी समुदाय आज पनि त्यहाँ छन्। र उनीहरूको नाम र थर भाजुरत्न भए तापनि उहाँहरूले नेवारी भाषा पनि जान्दैनन्, नेपाली भाषा पनि जान्दैनन् र त्यहीँकी बिहारी भाषा र स्थानीय हिन्दी भाषा उनीहरूले गर्दछन्। उनीहरू निस्कन पर्ने मुख्य कारण के थियो भने त्यति बेला इस्ट इन्डिया कम्पनीको एउटा सैनिक टोलीसित केही लडाइँ हुँदाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ के शङ्का के लागेको थियो भने त्यति बेलाका राजाहरूले चाहिँ पृथ्वीनारायणसित लडाइँ गर्नको लागि चाहिँ फेरि यो इस्ट इन्डिया कम्पनीको आर्मीसित यो इसाई विदेशीहरूले चाहिँ केही मलिमेतो गरिराखेका छन् भन्ने शङ्का लागेको कारणले गर्दा परिस्थिति परिवर्तन भएर उहाँले जानी बुझी नै उहाँले त्यो ठाउँ छोडेर गएका थिए। अझै दोस्रो विश्वयुद्ध ताका नेपाली सेनाले ब्रिटिससित मिलेर धेरै देशमा आफ्नो बहादुरी देखायो। एउटा ठुलो समूह त त्यस ताका बर्मा अर्थात् म्यानमारमा नै आफ्नो बसाइ सर्यो। नेपाली जाति गोर्खालीको नामबाट विश्वयुद्धमा सक्रिय सहभागी र बहादुरीका कारण यही नाउँबाट युद्धको मैदानले गर्दा ख्याति प्राप्त गर्यो। नेपाली मानिसको कुनै अस्तित्व थिएन संसारमा, तर लडाइँको कारणले गर्दा उहाँहरूले गोर्खालीको नामबाट चाहिँ उनीहरूले ख्याति प्राप्त गरे। सानो भूभागको देश भए तापनि पहाडी परिवेशको उकाली ओह्राली र स्वच्छ वातावरणले गर्दा गोर्खालीले लडाइँको मैदानमा आफ्नो साहसको प्रदर्शन गर्ने मौका पाए। यो लडाइँको मैदानले आफ्नै संसारमा पहाडमा सामान्य कृषक जीवन यापन गरिरहेका नेपाली गोर्खाली बहादुरको परिचयले संसारका विभिन्न भागमा पुग्न सक्षम भए। कसरी नेपाली मानिसहरू नेपालबाट बाहिर आए त भन्दा लडाइँको मैदानले नेपालीलाई नेपालको गाउँबाट ढिँडो र कोदो र मकैबाट चाहिँ धेरै टाढा पुर्याइदिएको कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। शिक्षा र अरू कुनै कलामा परिचित नभएका, शिक्षा पनि छैन अरू कुनै कला पनि छैन, म परिचित नभएका नेपाली बहादुर र इमान्दारीको उपमा प्राप्त गरे, जसलाई गर्दा नेपाली डायस्पोराको दायरा बिस्तारै बिस्तारै फराकिलो हुँदै गयो। दोस्रो विश्वयुद्धको अन्ततिर आफ्नै परिवारसितै विदेशका विभिन्न ठाउँमा अस्थायी बसोबास गर्नेहरू नाम र थर नेपाली भए तापनि नेपालको राजनीतिक तथा आर्थिक अवस्थाले गर्दा नेपाली संस्कृति र भाषादेखि बिस्तारै अलग्गिँदै गए। केही समय अगाडि मैले विशेष राई भन्ने एकजना दाइलाई भेटेँ। ओहो जय मसीह, सन्चै हुनुहुन्छ? ओहो I don't know Nepali, तर नाम चाहिँ राई, तर नेपाली बोल्न नसक्ने त्यो परिस्थिति चाहिँ डायस्पोरामा हुँदै गयो। नेपाली संस्कृति र भाषादेखि बिस्तारै अलग्गिँदै गए। त्यसै कारण र अहिलेको तीव्र आधुनिकरणले गर्दा पनि नाम र थर नेपाली भए तापनि नेपाली र आफ्नै जातीय भाषा बोल्नै नसक्ने व्यक्तिहरूको सङ्ख्या बढ्दै गएको छ। नेपाली डायस्पोरा वा गोर्खाली डायस्पोराले एउटा राम्रो यो गर्यो कि यसले अग्लो टाकुरामा अवस्थित गाउँका नेपालीलाई संसारसित परिचय गरायो, शिक्षाको ज्योति चम्क्यो। रोमी साम्राज्यले सुसमाचारलाई तीव्रतासित संसारमा फैलन जसरी मुख्य भूमिका निर्वाह गरेको थियो नयाँ करारमा, यसका यातायात, बाटो, शिक्षा आदिले, त्यस्तै गरी नेपाली डायस्पोरा पनि यसै कारण सुसमाचारदेखि परिचित हुने एउटा ठुलो अवसर पायो। संसार आर्थिक, सामाजिक तथा शिक्षाको क्षेत्रमा फड्को मारिरहेको बेलामा नेपालका शासकहरूले आफ्नो स्वार्थको कारण धर्मको आडमा अन्धकार वातावरण कृत्रिम रूपमा सृजना गरी आफ्नै जनतालाई मुगलान पलायन गर्ने स्थिति सृजना गरिएको थियो। यो नेपाली डायस्पोराको क्रमिक विकास थियो। मुगलान अर्थात् दार्जिलिङ, अनि यो क्षेत्रमा धेरै गाउँबाट, विशेष गरी पूर्वबाट र पश्चिमका पहाडबाट मानिसहरूले आफ्नो जीविकाको लागि परिवार लिएर त्यहाँ बस्ने मौका पाए। कर्नेल नरराज शमशेर जङ्गबहादुर राणा अर्थात् नरराज शमशेर जबरा, उहाँ राणा परिवारबाट हुनुहुन्थ्यो र ऐतिहासिक रूपबाट उनी सबभन्दा राजकीय परिवारबाट आएको पहिलो क्रिस्चियन व्यक्ति हुनुहुन्थ्यो र उहाँले वीरगञ्जमा को छेउमा भएको डन्कन अस्पतालमा बिमारी अवस्थामा जाँच को निम्ति, शारीरिक सुस्वास्थ्यको निम्ति त्यहाँ अस्पतालमा केही महिना बस्न परेको समयमा कसैले सुसमाचार सुनाएको कारणले गर्दा उहाँ सुसमाचारप्रति प्रभावित भएर प्रभुमा आएको पहिलो राजकीय घरानाको व्यक्ति उहाँ हुनुहुन्थ्यो। र हाम्रो हातमा भएको नेपाली बाइबलको संस्करण योभन्दा अगाडि हो जुन हामीसित छ, त्यसमा उहाँले अनुवादको काममा आफ्नो प्रमुख भूमिका खेल्नु भएको थियो। गीत सङ्गीतको क्षेत्रमा राम्रो विकास गरियो भन्नै पर्ला, जसद्वारा नेपाली संसारमा सुसमाचारको निम्ति महत्त्वपूर्ण योगदान मिल्यो। नेपालीहरू गीत गाउने, बजाउने, नाच्ने, मादल बजाउने, खजडी बजाउने, यो चाहिँ हाम्रो संस्कृतिसित जोडिएको कुरा हो, जो हाम्रो मण्डलीमा र सुसमाचार काममा चाहिँ यो कुराले पनि सुसमाचारलाई अगाडि फैलाउन मद्दत दिनु। धेरै मानिसलाई सुसमाचार सुनायो भने 5 घन्टा सुन्दा पनि बुझ्दैन, तर एउटा गीतमा भाका मिलाएर पूर्वेली भाकासित एउटा येशू ख्रीष्टको सुसमाचार एक गीत बनाइदियो भने त्यो गीतले नै मान्छेले सुसमाचारलाई बुझ्ने जान्ने अवसर पाए। कुनै बेला सतावटको समय नेपाली सङ्गतिहरूमा मादल र खैँजडी व्यापक थिए भने नेपाली चर्चभित्र पश्चिमेली प्रभावले गर्दा आज चर्चभित्र गिटार र ड्रम सेट छैन भने चर्च भन्न पनि नमिल्ने परिस्थिति सिर्जना हुँदै गएको आभास मैले आफै गरिरहेको छु। हुनसक्छ यो कतिपय नकारात्मक अभ्यास डायस्पोराकै उपहार पनि हुनसक्छ, तर परिवर्तनको क्रममा हामी पछाडि बस्न जरुरी छैन। डायस्पोराको इतिहास संक्षिप्त रूपले यो किसिमले हामी भन्छौँ भने एउटा प्रमुख डायस्पोरा हामीलाई चाहिँ नेपाली संसारलाई दार्जिलिङ कालिम्पोङको क्षेत्रबाट चाहिँ एउटा प्रमुख सहयोग सुसमाचारको निम्ति चाहिँ नेपाली संसारलाई मिलेको छ। यो तथ्यतालाई चाहिँ इन्कार गर्न सकिँदैन र दुवैतर्फबाट आवत जावत चाहिँ भएको छ। जस्तो म भारतमा जन्मेको हुँ, हुर्केको हुँ, तर नेपालमा आएर सेवकाई गर्न मिल्यो। अब नेपाल मात्रै होइन, फेरि भारतमा गएर सेवकाई गर्ने मौका मिलेको छ। भारत मात्रै होइन, नेपाली हैसियतबाट मिसनरी रूपमा म पाकिस्तानमा नियमित रूपले गएर सेवकाई गर्ने गर्दछु। त्यसै कारण सुसमाचारको काममा डायस्पोराले नेपाली संसारमा एउटा प्रमुख भूमिका खेलेको छ, नेपालीलाई स्वतन्त्रता दिएको छ र हामीलाई एउटा अन्धकारको सङ्कुचित भावना, विचार, परिस्थितिबाट निस्केर आउनको निम्ति यो संसारले स्वागत दिएको छ र त्यही स्वागतभित्र सुसमाचार धेरैको जीवनमा प्रवेश गरी जीवनले एउटा फेरि नयाँ जीवन र अन्धकारबाट ज्योति पाएको कुरा सर्व